सम्पूर्ण उपस्थित महानुभावहरूलाई हामी आज झापा क्षेत्र नम्बर 5 को चुनावी आमसभामा छौँ। आदरणीय महानुभाव।
त्यसैले म हुँ श्रमदाता। हजुर, यस श्रम संस्कृति पार्टीको झापा क्षेत्र नम्बरको गरिमामय चुनावी सभा 2082 को अध्यक्षता गरिरहनु भएको अध्यक्ष पूजा गुरुङज्यू, प्रमुख अतिथि मेरो देश नेपालको राष्ट्र एकमात्र हाम्रो गौरवशाली पार्टीको राष्ट्रवादी नेता श्रद्धेय अध्यक्षज्यू हर्कराज साम्पाङज्यू, मञ्चमा आसीन विशिष्ट अतिथिज्यूहरू, यस झापा क्षेत्र 5 को उम्मेद्वार श्रम संस्कृति पार्टीको सहमहासचिव समीर तामाङज्यू, केन्द्रीय अध्यक्षज्यूहरू, सदस्यज्यूहरू, सरी झापा जिल्ला।
पालन गर्नुहुने, जिम्मेवार वहन गर्नुहुने सम्पूर्ण श्रमदाता दाजुभाइ दिदीबहिनीहरू साथीहरूलाई म एक मुष्ट जय माटो नमस्ते भन्न चाहन्छु। र म धेरै कुरा बोल्दिनँ किनभने हाम्रो आदरणीय अध्यक्षज्यू हुनुहुन्छ, उहाँकोबाट चाहिँ धेरै कुराहरू हामीले हाम्रा एजेन्डाहरू, हाम्रा घोषणापत्रहरू, हाम्रो के गर्ने हामी र भोलि हाम्रो के गर्ने हाम्रो लक्ष्य छ, उद्देश्य छ, हाम्रा सिद्धान्त र विचारहरू उहाँहरूबाट हामीले सुन्नुपर्ने हुन्छ। त्यसले गर्दाखेरि म उहाँलाई नै धेरै समय दिन चाहन्छु र हाम्रा धेरै समस्याहरू छ। म यो पार्टीमा मात्रै नभएर म एमालेमा पनि 45 वर्षसम्म काम गरेर जिल्ला कमिटीमा 3-4 कार्यकाल बसेर काम गरेको म मान्छे हो। तर पहिला एमाले ठिक थियो र सिद्धान्त विचार राम्रो थियो, तर अहिले आएर आउँदाखेरि उहाँहरूले 50 केजीको भारी बोक्ने हाम्रा साथीहरूले आफ्नो लागि छाता ओढ्नसम्म नसक्ने हुन थाले। त्यसले गर्दाखेरि।
ग्वाली मेरो चाहिँ खेत कार्यालय बनाउँछु र तपाईँको सेवक बन्छु भन्ने त आज तपाईँ मात्रै आउनुभएको छ भनेर चाहिँ उहाँहरूले हरेक ठाउँबाट अब यसपटक माटोलाई भोट दिएर चाहिँ आफैले आफैले विजय गराउने र अब नेता होइन सेवक चुन्नेछौँ भनेर चाहिँ उहाँहरूले प्रतिबद्धता गर्नुभएको छ, हो कि होइन? आज तपाईँहरूलाई सेवक चाहियो कि नेता चाहियो त? सेवक चाहियो नि त, होइन? हो। आजसम्म हामीले गरेको गल्ती के रहेछ त भन्दाखेरि चाहिँ हामीले चुनेर पठाउँदो रहेछौँ कस्तो भन्दाखेरि नेता अनि मालिक। अनि मालिक पनि कस्तो खालको मालिक हो भने तपाईँ हाम्रो घर दैलोमा आएर अनेक अनेक खालका चिप्ला चिप्ला कुराहरू विभिन्न आश्वासन दिन्छन्, आश्वासन बाँडेर त्यहाँबाट हाम्रो मत लिइसकेपछि उसको उठबस र उसको साँठगाँठ खालि तस्करहरूसँग, ठुला ठुला व्यापारी घरानाहरूसँग, ठुला ठुला तपाईँको चाहिँ नि सुन के अरे ओसार्ने पसार गर्ने होइन दलालहरूसँग, विदेशी दलालहरूसँग चाहिँ उहाँहरूको सङ्गत भइसकेपछि त्यस कारणले गर्दाखेरि अब मैले के प्रतिबद्धता जनाइरहेको छु भने अब म झापा क्षेत्र नम्बर 5 वासीको हरेक घरको, हरेक आज ग्वालीको, हरेक तपाईँको चाहिँ खेतको आवाज बनेर त्यो संसदमा त्यो प्रतिनिधि सभा अर्थात् तपाईँको चाहिँ नि हाम्रा कानुन नीति निर्माण गर्ने ठाउँमा म गुन्जायमान गर्नेछु भनेर मैले उहाँहरूलाई प्रतिबद्धता जनाएको छु। यदि त्यस्तो प्रतिबद्धता नजनाए अर्थात् जनाउन सकिनँ भने मैले के भनेको छु, यो राजनीतिकबाट नै म सन्यास लिन्छु भनेर मैले आफूलाई प्रतिबद्धता गरेको छु, हो कि होइन? हो। अब मैले त्यही भएर तपाईँहरूलाई मैले पटक पटक भनेको कुरा के हो छ भन्दाखेरि अब यो देशमा नेपालको एउटा चाहिँ इतिहासमा एउटा कस्तो घटना घट्यो भन्दाखेरि 79 सालमा धरानमा यस्तै थिए, ठुला ठुला कुराहरू गर्ने, ठुला ठुला हल्ला गर्ने होइन। हाम्रा यहाँ अहिले निवर्तमान हाम्रा चाहिँ मेयर हर्क साम्पाङज्यू यहाँ हाम्रो साथमा हुनुहुन्छ। ठुला ठुला हल्ला गर्ने, 4.5 लाख, 5 लाख, 6 लाखका स्टेज बनाएर चाहिँ है ठुला ठुला राजनीतिक दलहरू कुरा गरे, हो हल्ला गरे है। उहाँलाई त एउटा मिडियाले इन्टरभ्यूसम्म पनि लिँदैन थिए, लिन पनि मान्दैन थिए कि, किन भन्दाखेरि त उहाँहरूले त के भन्दाखेरि प्रतिद्वन्द्वी अर्थात् तपाईँको चाहिँ नि उहाँलाई त क्यान्डिडेटको रूपमै मानेको थिएन, तर हामी सबैजना धरानका केही व्यक्तिहरू उहाँलाई साथ दिइराख्यौँ। अन्तिममा गएर धराने जनताले निकै ठुलो हो भन्नेलाई त झन्डै झन्डै डबल मतले चाहिँ तपाईँको पछि पार्दै विजय हुनुभएको हो कि होइन? हो, आज झापा 5मा पनि यस्तै हल्लाहरू सुनिन्छ क्या, बडा अचम्म लाग्छ मलाई है। हल्ला कहाँ सुनिन्छ भन्दाखेरि मोबाइल र टिभीमा सुनिन्छ, तर जनताको घरमा त्यो छैन, हो कि होइन? जनताको घरको दैलोमा र जनताको गोठमा, जनताको आज बारीमा पुग्ने भनेको समीर तामाङ छ, हो कि होइन? त्यस कारणले गर्दाखेरि मैले पटक पटक भनिरहेको कुरा के छ भने अब यसपटक हिजोको समयमा जनता अब अर्थात् नेताको परिभाषा परिवर्तन गर्दै धरानले एउटा सुरुवात गरेको कुरालाई झापा क्षेत्र नम्बर 5 वासीले अब प्रमाणित गरेर डक्ट्रिन गर्नेछ, हो कि होइन? हो, नेता के हो भनेर नेताले के गर्छन् भन्ने कुरा चाहिँ अब आउने दिनमा झापा क्षेत्र नम्बर 5 वासीले एउटा भुइँ मान्छेलाई, एउटा साधारण मान्छेलाई अर्थात् एउटा तपाईँ जस्तै एउटा व्यक्तिलाई जिताइसकेपछि थाहा हुनेछ कि नेता के हो अनि सेवक के हो भनेर, हो कि होइन? हो, त्यही नेता होइन, म चाहिँ सेवक बन्नलाई मैले चाहिँ खोजिरहेको छु र तपाईँहरूले मलाई पक्कै पनि सेवा गर्ने मौका दिनुहुनेछ भन्ने मैले विश्वास लिएको छु। र झापा 5 वासीले यसपटक नेता हराउने जनता जित्ने, हो कि होइन? तपाईँहरू सबै तयारी हुनुहुन्छ? ओके, ल त्यसो तयारी हुनुहुन्छ भनेदेखि मैले तपाईँहरूलाई धेरै समय र धेरै प्रतिबद्धता जनाउन पनि चाहिनँ, किन भन्दाखेरि भोलि अहिले मैले नहुने नहुने कुराहरू तपाईँहरूलाई प्रतिबद्धता जनाएर फेरि मैले भोलि तपाईँहरूसँग भेट्दाखेरि मैले जनाएको प्रतिबद्धता खोइ भनेर सोध्नुभयो भने फेरि अहिलेका एमसिसी दलालहरू जस्तो होइन, विभिन्न तपाईँका सन्धि गर्ने भागे जस्तै मैले भाग्नुपर्ने अवस्था हुन्छ। त्यस कारणले गर्दाखेरि मेरो प्रतिबद्धता के छ भने तपाईँलाई सबैभन्दा गाह्रो पर्दा, तपाईँलाई सबैभन्दा साह्रो पर्दाखेरि सबैभन्दा पहिला तपाईँहरूको घरमा, तपाईँहरूको ठाउँमा म आइपुग्नेछु र त्यही मेरो वचन र प्रतिबद्धता जनाउँदै मेरो छोटो भनाइ पनि यही अन्त्य गर्न चाहन्छु। हस्त नमस्कार, जय देश, जय माटो, भोट केमा, भोट केमा, धन्यवाद।